दर्शकवृन्द, अहिले नेपाली क्रिकेट समर्थकहरूको ध्यान आउँदो माघमा भारतमा आयोजना हुने टि-२० विश्वकपमा केन्द्रित छ। टि-२० विश्वकपको नेपाल ग्रुप सीमा छ। यो ग्रुपमा रहेका अन्य टोलीहरूले टि-२० विश्वकप अघि सिरिज खेल्दैछन्, तर नेपाली टोलीले भने सिरिज खेल्ने नखेल्ने टुङ्गो लागेको छैन। ग्रुप सीमा नेपाल र इटली एसोसिएट राष्ट्रको रूपमा रहेका छन्। इटलीले टि-२० विश्वकप अघि टेस्ट नेसन राष्ट्र आयरल्यान्ड विरुद्ध टि-२० सिरिज खेल्दैछ। यो सिरिज युएईको दुबईमा 23 जनवरीबाट सुरु हुनेछ। 3 खेलको सिरिजमा पहिलो खेल जनवरी 23मा हुनेछ, दोस्रो खेल 25 जनवरी र तेस्रो खेल 26 जनवरीमा हुनेछ। इटली टि-२० विश्वकपको युरोप क्वालिफायरमा स्कटल्यान्ड जस्तो बलियो टोलीलाई पछाडि पार्दै पहिलो पटक टि-२० विश्वकपमा छनौट भएको हो। नेपाल र इटली पहिलो पटक टि-२० विश्वकपमा आमने सामने हुँदैछन्। त्यसका लागि इटली दमदार तयारी गरिरहेको छ, तर नेपालले भने टि-२० विश्वकप अघि सिरिज खेल्ने नखेल्ने टुङ्गो लागेको छैन। टि-२० विश्वकपमा टेस्ट नेसन इङ्ल्यान्ड पनि नेपालको प्रतिस्पर्धी हो। इङ्ल्यान्डले पनि टि-२० विश्वकप अघि सिरिज खेल्दैछ। टि-२० विश्वकपलाई मध्यनजर गर्दै इङ्ल्यान्डले श्रीलङ्का भ्रमण गर्दैछ। श्रीलङ्का र भारतका पिचहरू प्राय एउटै प्रकृतिका हुँदा इङ्ल्यान्डले श्रीलङ्कामा टि-२० विश्वकपको तयारी गर्न लागेको हो। श्रीलङ्कामा इङ्ल्यान्डले 3वटा ओडिआई खेलको सिरिज र 3वटा टि-२० आई खेलको सिरिज खेल्दैछ। नेपाल र इङ्ल्यान्डको खेल 8 फेब्रुअरीमा हुनेछ। इङ्ल्यान्ड भने 3 फेब्रुअरीसम्म श्रीलङ्कामै टि-२० सिरिज खेल्नेछ। यसबाट के प्रश्न हुन्छ भने इङ्ल्यान्ड टि-२० विश्वकपलाई लिएर निकै सिरियस छ, तर नेपालले भने अहिलेसम्म सिरिज खेल्छ कि खेल्दैन भन्ने टुङ्गो लागेको छैन। टि-२० विश्वकपमा नेपालको अर्को प्रतिस्पर्धी वेस्ट इन्डिज हो। वेस्ट इन्डिजले पनि टि-२० विश्वकप अघि तयारी सिरिज खेल्दैछ। वेस्ट इन्डिजले टि-२० विश्वकपको तयारी दक्षिण अफ्रिकामा गर्नेछ। दक्षिण अफ्रिकामा वेस्ट इन्डिजले दक्षिण अफ्रिकासँग 3वटा टि-२० खेलको सिरिज खेल्नेछ। टि-२० विश्वकपमा वेस्ट इन्डिजले पहिलो खेल 7 फेब्रुअरीमा बङ्गलादेशसँग खेल्नेछ। त्यसअघि 1 फेब्रुअरीसम्म उसले दक्षिण अफ्रिकासँग टि-२० सिरिज खेल्न लागेको हो। यसरी हेर्दा वेस्ट इन्डिज पनि टि-२० विश्वकपलाई लिएर निकै सिरियस देखिन्छ। उसले पनि टि-२० विश्वकपको तयारीका लागि सिरिज खेल्दैछ, तर नेपाली टोलीले भने अहिलेसम्म टि-२० विश्वकप अघि सिरिज खेल्छ कि खेल्दैन भन्ने टुङ्गो लागेको छैन। टि-२० विश्वकपमा नेपालको अर्को प्रतिस्पर्धी टोली हो बङ्गलादेश। बङ्गलादेशमा अहिले बङ्गलादेश प्रिमियर लिग भइरहेको छ। त्यसैले बङ्गलादेशका हरेक खेलाडी अहिले बङ्गलादेश प्रिमियर लिग खेलिरहेका छन्। बङ्गलादेश प्रिमियर लिग चलिरहेका कारण बङ्गलादेशले टि-२० विश्वकप अघि सिरिज खेल्ने त्यति समय पाउने छैन। बङ्गलादेशका हरेक खेलाडीले अहिले बङ्गलादेश प्रिमियर लिगबाटै टि-२० विश्वकपको तयारी गरिरहेका छन्। यसरी हेर्दा नेपालसँगै टि-२० विश्वकपको ग्रुप सीमा रहेका अन्य टोलीहरूले टि-२० विश्वकप अघि सिरिज खेल्ने पक्का भइसकेको छ, तर नेपालले भने सिरिज खेल्ने नखेल्ने टुङ्गो लागेको छैन। नेपालले सन् 2024मा वेस्ट इन्डिज र अमेरिकामा भएको टि-२० विश्वकपको तयारी भारतमा गरेको थियो। त्यतिबेला भारतमा नेपालले भारतको राज्य टिमहरू गुजरात र बडोडासँग सिरिज खेलेको थियो। त्यतिबेला नेपाली समर्थकहरूले कुनै टेस्ट नेसन वा बलियो एसोसिएट राष्ट्रसँग सिरिज खेल्नुपर्ने माग गरिरहेका थिए, तर नेपाल क्रिकेट सङ्घ क्यानले भने भारतमा गुजरात र बडोडासँग सिरिज खेलाएको थियो। उक्त तयारीले नेपाली टोलीले अमेरिका र वेस्ट इन्डिजमा भएको टि-२० विश्वकपमा एक खेल पनि जित्न सकेन। उक्त विश्वकपमा नेपाल दक्षिण अफ्रिकासँग 1 रनको झिनो अन्तरले पराजित भएको थियो। दक्षिण अफ्रिका जस्तो बलियो टोलीलाई नेपालले जसरी कडा टक्कर दियो त्यसको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। तर नेपाल त्यो विश्वकपमा नेदरल्यान्ड्स जस्तो आफ्नै बराबरी हैसियत भएको टिमसँग नराम्ररी पराजित भएको थियो। यदि त्यतिबेला नेपालले अलिक कडा तयारी गरेको भए नेदरल्यान्ड्सलाई पराजित पनि गर्न सक्थ्यो कि? खैर जे होस्, नेपालले यसपटक भने राम्रो तयारी गर्न जरुरी छ, तर अहिलेसम्मको स्थिति हेर्दा त्यति राम्रो तयारी हुने अवस्था भने देखिँदैन। नेपाली क्रिकेट समर्थकहरूको शङ्का छ के नेपालले भारतमा यसपटक पनि राज्य टिमहरूसँग नै सिरिज खेलेर टि-२० विश्वकपको तयारी गर्दै त छैन? नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले बताए अनुसार अहिले कुनै टेस्ट नेसन वा एसोसिएट राष्ट्रसँग सिरिज खेल्ने बारेमा कुनै टुङ्गो लागेको छैन। क्यानले यसअघि यस विषयमा तयारी गर्ने भनेको थियो, तर अहिले क्यानको आँखा नेपालमा आयोजना हुने महिला टि-२० विश्वकपको ग्लोबल क्वालिफायरमा केन्द्रित छ।
नेपालले यसअघि ओमानमा भएको टि-२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता खेल्नु अघि तयारी स्वरूप वेस्ट इन्डिजसँग युएईको शारजाहमा टि-२० सिरिज खेलेको थियो। उक्त टि-२० सिरिजमा नेपालले वेस्ट इन्डिज जस्तो बलियो टोलीमाथि 2-1ले सिरिज आफ्नो पोल्टामा पार्न सफल भएको थियो। त्यही सिरिजमा गरिएको दमदार प्रदर्शनले नेपाली टोलीले ओमानमा भएको टि-२० विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगितामा एक खेल पनि नहारेर च्याम्पियन भयो। समग्रमा तेस्रो पटक र लगातार दोस्रो पटक टि-२० विश्वकपमा छनौट भयो। यो तथ्यलाई हेर्दा नेपाल क्रिकेट संघ क्यानले बरु छनौट प्रतियोगिताका लागि बलियो तयारी गरेको देखिन्छ, तर टि-२० विश्वकप जस्तो यति ठूलो प्रतियोगिताका लागि त्यति गम्भीर भएको देखिँदैन। नेपाली क्रिकेट समर्थकहरू अहिले पनि यो विश्वकपलाई मध्यनजर गर्दै नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीको कुनै टेस्ट नेसन वा बलियो एसोसिएट राष्ट्रसँग टि-२० सिरिज खेलाउनु पर्ने आवाज उठाइरहेका छन्, तर यस विषयमा क्यानले भने अहिलेसम्म कुनै ठोस तयारी भएको वा गरेको जानकारी बाहिरिएको छैन। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल प्रिमियर लिग एनपीएल चल्दै गर्दा टि-२० विश्वकप अघि टेस्ट नेसन राष्ट्रसँग टि-२० सिरिज खेल्ने बताएका थिए, तर उनको त्यो भनाइमा कति सत्यता छ भन्ने अहिलेसम्म प्रष्ट भएको छैन। यसरी हेर्दा अहिलेसम्म नेपाली क्रिकेट टोलीले टि-२० विश्वकप अघि कुनै टोलीसँग सिरिज खेल्ने विषयमा प्रष्ट जानकारी आएको छैन, तर नेपाल क्रिकेट संघ क्यानले टि-२० विश्वकपका लागि तयारी भने सुरु गरिसकेको छ। क्यानले टि-२० विश्वकपका लागि 24 सदस्यीय प्रारम्भिक टोली घोषणा गरिसकेको छ। 24 सदस्यीय प्रारम्भिक टोलीभित्र अटाएका क्रिकेट खेलाडीहरूले तयारी गरिरहेका छन्, कडा परिश्रम गरिरहेका छन्। 24 सदस्यीय प्रारम्भिक टोलीबाट नेपाल क्रिकेट संघ क्यानले टि-२० विश्वकप खेल्नका लागि अन्तिम 15 टोली सार्वजनिक गर्नेछ। नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले टि-२० विश्वकप खेल्ने टोली लगभग टुङ्गो लागिसकेको बताएका छन्। उनले यसअघि ओमानमा भएको टि-२० विश्वकपको छनौट प्रतियोगिता खेल्ने मध्येकै खेलाडीहरूले टि-२० विश्वकप खेल्ने बताएका छन्। नेपाली टोलीमा टि-२० विश्वकप खेल्ने क्रममा एक दुईजना खेलाडी तलमाथि हुने उनको भनाइ छ। ती एक दुईजना खेलाडी को हुनेछन्, नेपाली क्रिकेट समर्थकहरू अहिले निकै उत्साहित र रुचिको विषयसहित प्रतीक्षा गरिरहेका छन्। नेपालको 24 सदस्यीय प्रारम्भिक टोलीमा विनोद भण्डारीदेखि इशान पाण्डेसम्मका खेलाडी रहेका छन्। विनोद भण्डारी एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेपछि नेपाली क्रिकेट टोलीको 24 सदस्यीय प्रारम्भिक टोलीभित्र अटाएका हुन्। त्यसैगरी इशान पाण्डे पनि एनपिएलमा ठिकठाक प्रदर्शन गरेपछि 24 सदस्यीय प्रारम्भिक टोलीभित्र अटाएका छन्। त्यसैगरी शेर मल्ल एउटा राइजिङ स्टार, नेपाली क्रिकेटको भविष्यको सुपरस्टार पनि नेपाली टोलीको प्रारम्भिक टोलीभित्र अटाएका छन्। उनको सपना भारतमा आयोजना हुने टि-२० विश्वकप खेल्ने छ। उक्त विश्वकप खेल्ने सपना बोकेर उनले नेपाल प्रिमियर लिग एनपिएलमा दमदार प्रदर्शन गरेका थिए र अहिले उनी नेपाली टोलीको प्रारम्भिक टोलीमा रहेर त्यसका लागि तयारी गरिरहेका छन्। त्यसबाहेकका अन्य खेलाडीहरू भने पुरानै अनुहार छन्। प्रतीश सीसी कमब्याक गर्न सफल भएका छन्। बसिर अहमद पनि कमब्याक गर्न सफल भएका छन्। कप्तानको रूपमा रोहित कुमार पौडेल निरन्तर छन्। त्यसैगरी उपकप्तानको रूपमा दिपेन्द्र सिंह ऐरी छन्। सन्दीप लामिछाने भने यति बेला बङ्गलादेशमा छन्। बङ्गलादेशमा उनले बङ्गलादेश प्रिमियर लिग बीपीएल खेलिरहेका छन्। बीपीएलमा अहिलेसम्म 2 खेल खेलिसकेका सन्दीपले 3 विकेट लिइसकेका छन्। बङ्गलादेशमा उनी नेपाली खेलाडीहरू, नेपाली क्रिकेट र सारा नेपाली समर्थकहरूको शिर उच्चो बनाउने गरी प्रदर्शन गरिरहेका छन्।